여러분 안녕। आज म तपाईहरुलाई किप सावेथोङ्गा प्रोग्राममा एकदमै आवश्यक पर्ने थान्दोक छुतेक र खोङदोङ छुतेकको बारेमा तपाईहरुलाई केही कुराहरू भन्न जाँदैछु है। यो तपाईको किप लेभल 3 देखि 4, 5 सम्मलाई पनि एकदमै चाहिने कारणले गर्दा यसलाई ध्यान दिएर सुन्नुहोला। सबैभन्दा सुरुमा छुतेक छ नि, हानगुगे छुतेकन सोयुकोने तारा थुगाजिरो नान्युमिदा। यहाँनिर विचार गर्नुहोस्, हामीले छुथेकको बारेमा पढ्दैछौँ। यो छुथेकमा भएको छु भनेको खजुमा भएको छु हो, खजु भनेको बसोबास गर्नु हो र थेक भनेको चाहिँ तपाईँको घर भन्ने अर्थ लाग्छ। त्यही भएर कोरियाको आवासीय घरहरू, हामीले यहाँ आवासीय घर अथवा मान्छेहरू बस्ने बिल्डिङहरूको विभाजन गर्दैछौँ। यहाँनिर अफिस कार्यालयको लागि, खोङजाङको लागि प्रयोग गर्ने बिल्डिङहरूको बारेमा कुरा गरेकै छैनौँ है। यसलाई चाहिँ सोयुकोनको अनुसारले, सोयुकोन भनेको स्वामित्व, सोयु भन्ने शब्दको अर्थ हेर्नुभयो भने तपाईँले अङ्ग्रेजी भाषामा पोजेस गर्नु भनेको आफ्नो स्वामित्वमा हुनु, ख्वन भनेको खोल्ली, खोल्ली भनेको अधिकार, भनेपछि कसको स्वामित्वमा छ त्यो अनुसारले चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा छ थान्दोक छुतेक, यसमा खनमुल छन्छेरल हानम्यङी सोयु हाम्निदा, अर्थात् एकजना व्यक्तिकै नाममा त्यो बिल्डिङ हुन्छ, अर्थात् लाल पूर्जा एकजनाको नाममा हुन्छ, त्यसलाई भनिन्छ थान्दोक छुतेक। र तपाईँको खोङदोङ छुतेक भनेको चाहिँ खाक खोसिल बेल्लो खेब्यल सोयु खानङ, अर्थात् सम्पूर्ण के भन्छ परिवार छुट्टा छुट्टै स्वामित्व हुन्छ। जस्तै अपार्टमेन्टमा हेर्नुभयो भने तपाईँको 101 को छुट्टै लाल पूर्जा, 102 को छुट्टै लाल पूर्जा, त्यसरी बुझ्न सक्नुहुन्छ। अब यसरी छुट्याउँदाखेरि थान्दोक छुतेकमा थान्दोक छुतेक, थाजुङ छुतेक, थागागु छुतेक र खोङवान गरेर चार प्रकारका हुन्छन् भने हजुरहरूले खोङदोङ छुतेकमा चाहिँ आफात, यल्लिप, थासेदे र खिसुक्सा गरेर चार प्रकारका हुन्छन्। अब यो चार चार गरेर आठै प्रकारलाई हामीले विस्तृत रूपमा हेरौँ है। यो थान्दोक छुतेक भने चाहिँ थानिल खागुगा खजुहामनिदा होइन, केवल एक परिवार बस्छ, मेरो घर मै मात्र बस्ने, भाडामा पनि दिएको छैन। म्यन्जक अर्थात् यसको क्षेत्रफल चाहिँ छेहान अप्सम, कुनै पनि सीमा छैन, यी मेरो घर मै बस्ने, यस्तो खाले घरलाई चाहिँ थान्दोक छुतेक। डिजाइनमा नजानुहोस् है, डिजाइनमा जाने भने त्यसको फङ्सनमा जाने हो, कस्तो खाले घर हो भन्ने डिजाइन त एउटा कस्तो बनाउने भन्ने कुरो मात्र रह्यो। त्यसपछि तपाईँको थाजुङ छुतेक, यो पनि तपाईँको थान्दोक छुतेककै प्रकारमा पर्दछ। हाक्सेङ छिक्चाङिन खजु गर्ने र योक्सिल फुव खोङदोङ सायङ हो, यहाँनिर चाहिँ खोङदोङ साझा हुन्छ, सार्वजनिक युज हुन्छ। भनेपछि यहाँनिर तपाईँको वासरुम, बाथरुम, शौचालय र फुवक अर्थात् तपाईँको यो किचनहरू चाहिँ नि साझा प्रयोग गर्नुपर्छ। र यो के हुन्छ भन्दा 3 तला अथवा त्योभन्दा तल, तपाईँले इहा भन्ने बित्तिकै 3 तलाभन्दा तल होइन कि 3 अथवा 3 भन्दा तल, र यसको चाहिँ नि तपाईँको क्षेत्रफल चाहिँ तपाईँको साम्बेक सामसिप छेगोम मित्थ, यसलाई चाहिँ यसरी पढ्ने, छेगोप अनि मित्थ भनेर पढ्ने, स्क्वायर मिटर, मिटर स्क्वायर भन्दा सानो हुनुपर्दछ, 330 मिटर स्क्वायर भन्दा सानो हुनुपर्छ। यो थाजुङ भयो। त्यसपछि तपाईँको थागागु चाहिँ नि तपाईँको हेर्नुहोस् है, यो थागागुमा यो जुन था छ नि, थाको अर्थ बहु भन्ने अर्थ छ, बहु अङ्ग्रेजी भाषामा मल्टी भन्ने अर्थ लाग्दछ। जस्तै हामीले था मुनुहा भन्छौँ नि, मुनुहा भनेको संस्कृति हो नि त, था मुनुहा भन्यो भने के हो, बहुसांस्कृतिक, मल्टिकल्चरल। तपाईँले था भन्ने कुरो हेर्नु भएको छ होला नि, यी था मोक्चक सिसिटिभी भनेर देख्नु भएको छ कि छैन? मोक्चक भनेको उद्देश्य, था भनेको बहु, बहुउद्देशीय, मल्टिपर्पोज सिसिटिभी भनेको। र तपाईँले खागु चाहिँ नि के पढ्नु भएको हुन्छ त भन्दाखेरि फर्निचर भनेर मात्र पढ्नु भएको हुन्छ। ठिक छ, खागु भने फर्निचर हो, तर खागुको अर्को अर्थ चाहिँ हाउस होल्ड अथवा फ्यामिली, घर परिवार भन्ने अर्थ पनि लाग्छ खागुको। त्यही भएर थागागुलाई चाहिँ बहु परिवार भन्ने जस्तो हिसाबले बुझ्न पनि सक्नुहुन्छ। र तपाईँको खागु र यो दुईटा खागु एउटै भयो भने यसको हान्चा हेर्नुभयो भने अलिकति फरक रहेको छ। यसमा चाहिँ छेदे सिपकु खागु खजु खानङ भनेको छ। अधिकतममा 19 परिवारहरू बसोबास गर्न सम्भव हुन्छन् र थुङनिप सेङवाल खानङ आधा, अर्थात् स्वतन्त्र रूपमा जीवनयापन गर्न सम्भव हुन्छ। यो र अगाडिको जुन यो छ नि, यसमा चाहिँ योगशीलहरू सबै साझामा युज हुन्थ्यो, यहाँनिर चाहिँ सबैको आफ्ना आफ्नै वासरुम, आफ्ना आफ्नै किचन हुन्छ, त्यति फरक भनेर बुझ्नुहोस्। र क्षेत्रफलको पनि फरक छ, यो चाहिँ 660 वर्ग मिटरभन्दा सानो हुनुपर्छ। 330 कट्यो भने फेरि थागागुमा पर्ने भयो र 330 देखि 660 सम्म युकपेक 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 युक्सिब छेगो मिथ इहा र यो पनि सामछङ इहा, 3 तला अथवा 3 तलाभन्दा सानो, यतिलाई के भन्यो, थागागु भन्यो। अब अर्को चाहिँ नि हजुरको छँदैछ खोङवान। खोङवानमा भएको यो खोङ चाहिँ खोङमुवनमा भएको खोङ अथवा खोङगोङ झाङ्सो भन्छ नि हामीले, सार्वजनिक स्थल, एउटै खोङ भनेर बुझ्न सक्नुहुन्छ। सार्वजनिक पद वाहन गरेका सरकारी कर्मचारीहरूले प्रयोग गर्ने सुक्सो आवासलाई, जस्तै मन्त्रीहरू बस्ने हैन, विभिन्न सरकारी कर्मचारीहरू बसोबास गर्ने भवनलाई चाहिँ खोङवान भनिन्छ। यो पनि तपाईको थान्दोकमै पर्छ। थान्दोकको चारवटा प्रकार सकियो। अब त्यसो भए खोङदोङमा जाउँ। खोङदोङको नम्बर 1 मा आफात अपार्टमेन्ट तपाईहरुलाई थाहा छँदैछ यी है। अपार्टमेन्ट हुनलाई मिनिमम पनि हजुरको 5 तला अथवा त्योभन्दा माथि हुनुपर्छ। इसाङ भने पनि जहिले पनि equal to or greater than भनेर बुझ्ने, बराबर अथवा त्योभन्दा बढी, 5 अथवा 5 तलाभन्दा ठुलो भएको र थेह्याङ खनमुल बडा बडा मानको चाहिँ नि बिल्डिङहरू हुन्छ। छुथेगुरु सिनन बसोबासको लागि प्रयोग गर्नु पर्यो, अफिसको लागि प्रयोग गर्ने चिजलाई आफात भन्न मिल्दैन है। बसोबासको लागि प्रयोजनमा प्रयोग हुने छुङसु अर्थात् तल्लाको सङ्ख्या चाहिँ 5 अथवा 5 भन्दा धेरै तला हुने ठुलो भवनलाई आफात भनिन्छ। त्यसपछि हजुरको यल्लिप छुतेक, यो यल्लिप छुतेकमा चाहिँ 5 तला पुग्ने बित्तिकै त अपार्टमेन्ट भयो। अब 4 तला, 4 अथवा 4 भन्दा सानो तल्ला भएको र फादाकको म्यन्जक भुइँको के भन्छ क्षेत्रफल युक्पेक युक्सिम मिथ छोग्वा 660 मिटर स्क्वायर वर्ग मिटर भन्दा बढी भएकोलाई चाहिँ के भन्ने यल्लिप भन्ने। र त्यसपछि थासेदेमा चाहिँ फेरि पनि यो था भनेको बहु भन्ने भयो नि त हैन, थासेदे, यसमा चाहिँ सागेछिङ इहा भइहाल्यो हैन, अथवा नेगेछिङ इहा भन्दाखेरि पनि भइहाल्यो, 4 तला अथवा त्योभन्दा तल भइहाल्यो। फादाकको म्यन्जक चाहिँ 660 वर्ग मिटरभन्दा सानो हुनु पर्यो। यसमा चाहिँ होसिल बेल मेमे खानन, मेमे भनेको चाहिँ हजुरको के हो त भन्दा बिक्री वितरण, बिक्री है सेल्स गर्न मिल्छ, सम्पूर्ण चाहिँ कोठा कोठा चाहिँ नि बिक्री गर्न मिल्छ। 101 को छुट्टै घर मालिक हुन्छ, 102 को छुट्टै घर मालिक हुन्छ, त्यस्तो भन्न खोजेको। किन भन्दा हामी खोङदोङमा आइसकेको छ, खोङदोङमा आउने बित्तिकै हजुरको पुरै घर एकजनाको स्वामित्व हुँदैन, सबै घर मालिकहरू हुन्छन्। होला भलै 101 भन्ने कोठा अथवा फ्ल्याट कसैले लिएर भाडामा लगा पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ है। ल, फ्ल्याटहरू छुट्टा छुट्टै किनबेच गर्न चाहिँ मिल्ने हुन्छ यो थासेदेमा। र हजुरको हेर्नुभयो भने छामगो अर्थात् नोटमा कोरियामा अघि नको त्यो जुन योभन्दा अगाडिको स्लाइडको यल्लिप छुतेक छ नि यहाँ माथि, यो यल्लिप छुतेक र थासेदे छुतेकमा के फरक भेट्नुभयो तपाईँहरूले? तला पनि उति नै छ, 4 तला 4 तला छ। हो, यो म्यन्जक फरक देख्नुभयो। म्यन्जक चाहिँ तपाईँको 660 वर्ग मिटरभन्दा बढी भयो भने यल्लिप, 660 भन्दा तल भयो भने चाहिँ तपाईँको थासेदे। यो दुइटैलाई चाहिँ नि थोङथुर अर्थात् एकै शब्दमा हुनी भनेको सामान्यतया भिल्ला रागो फुरुम निदा हो भने चाहिँ यल्लिप छुतेक र थासेदे छुतेकलाई एकैचोटि भिल्ला भनेर बोलाउने पनि गर्दछन्। र अङ्ग्रेजी भाषाको यो भिल्लाको अर्थ र कोरियन भाषाको भिल्लाको अर्थ बिल्कुल फरक छ। अङ्ग्रेजी भाषाको भिल्ला भने लग्जरियस टाइपको भिल्ला भन्ने हुन्छ, फरक छ है। र तपाईँको खिसुक्सा त थाहा छ, हाक्योना खोङजाङे खजु सिसल होइन, विद्यालय अथवा कुनै पनि कारखानाहरूमा विभिन्न स्टाफहरूलाई राख्नको लागि होस्टेल, तपाईँले यी होस्टेलको एउटा दृश्य यहाँनिर पनि देख्न सक्नुहुन्छ। अब तपाईँहरू मान्छेहरू धेरै जसो झुक्किने थागागु र थासेदे, नाम उस्तै थादा छ नि त, त्यसमा फरक चाहिँ थागागु चाहिँ थान्दोकमा पर्छ, 3 तला अथवा त्योभन्दा तल, त्यसपछि घरको मालिक त एकजना मात्र हुन्छ। किन भन्दा थान्दोकमा पर्ने बित्तिकै के हुन्छ, एकल घर हो नि त, भनेपछि घर मालिक घर पेटी एउटा, अरू सबै केमा पर्छ, वल्से छन्सेहरू तिरेर बस्छन्। तर थासेदे चाहिँ केमा पर्छ, खोङदोङमा पर्दछ। यो यसको क्राइटेरिया अघि नै मैले भनि पनि सकेँ। र सम्पूर्ण कोठै पछि अथवा घरै पछि चाहिँ सम्पूर्ण मान्छेहरूको स्वामित्व अथवा लाल पूर्जा फरक फरक मान्छेहरूसँग हुन्छन् र उनीहरूले प्रत्येक आफ्नो फ्ल्याटहरू बिक्री वितरण गर्नलाई मिल्छ। त्यसपछि हजुरको सम्पूर्णलाई चाहिँ छोङछङ्नी अर्थात् टोटल समरीलाई गर्ने हो भने थान्दोक र खोङदोङलाई छोटो मिठोमा भन्दाखेरि कति तला त्यसले फरक पार्छ, क्षेत्रफल कति त्यसले फरक पार्छ र ओनरसिप अथवा तपाईको स्वामित्व कसको छ भन्नेमा फरक पार्छ। स्वामित्व एकजनाको मात्र छ थान्दोकमा हालिदिने, स्वामित्व धेरैजनाकोमा छ, धेरैजनाको लाल पूर्जा छ खोङदोङमा हालिदिइहाल्ने। अब म्यन्जकमा हेर्नुहुन्छ भने थाजुङ र थागागुलाई छुट्याउने भनेकै म्यन्जकले छुट्याउने गर्दछ, 330 र 660, र हजुरको यल्लिप र थासेदेलाई छुट्याउने भनेकै तपाईँको म्यन्जकले छुट्याउने गर्दछ। यति यो एउटा चित्र हेर्नुभयो भने तपाईँले क्लियरसँग बुझ्न सक्नुहुन्छ। र हजुरको कोरियामा हेर्नुहुन्छ भने 52% भनेको 50% भन्दा धेरै मान्छेहरू अपार्टमेन्टमै बसोबास गर्छन्। कोरियनहरूलाई अपार्टमेन्ट नै मनपर्छ। Okay, thank you so much. आन्यङ।